समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 2 गते सोमबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 18 तारिक, श्री साकी 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतको षष्ठी तिथि रहेको छ भने अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने नक्षत्रमा तिष्य नाम गरेको नक्षत्र आजको दिनमा रहेको छ। योगमा शुक्ल नाम गरेको योग, त्यसैगरी करणमा भद्रा नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, यो त प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, त्यसैगरी वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ अनि नेपालबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती ठाउँहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी राशिफल सम्बन्धी अनि अन्य ज्योतिषीय केही समस्याहरू छन् अथवा केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 2 गते सोमबारको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सजग रहेर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर परिवारजनमा आफूभन्दा साना व्यक्तित्वजनहरूसँग केही झैझगडाहरू हुने, उनीहरूले आफ्नो भावना नबुझिदिने त्यस्तो हुनसक्छ। तसर्थ आफ्नोभन्दा अरूको विचारलाई बुझेर अगाडि बढ्नुहोला आजको दिनमा। त्यसैगरी प्रेम सम्बन्धहरूमा केही खटपट आउन सक्छ। आफूले बोलेका कुराहरूले हजुरलाई समस्यामा पार्न सक्छन्। पेसा व्यवसायमा सहकर्मीहरूबीच केही विवाद हुन सक्छ। तसर्थ कसैसँग पनि झगडा नगर्ने गरेर अगाडि बढ्नुहोला। कसैसँग पनि बोल्दा विचार पुर्याएर अगाडि बढ्नुहोला। अन्य दैनिक जीवनका क्रियाकलापहरू यथावत रहनेछन्, तर झगडा मनमुटावको अवस्था सिर्जना हुन सक्छ। यसमा विशेष सजग रहनुहोला। सबैसँग बोल्दा बोलीमा मिठास मिलाएर बोल्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहन सक्ने देखिएको छ। विशेष गरेर विगतका समयमा हजुरले गरेका महत्त्वपूर्ण प्रयासहरू आज सफल बन्न सक्ने देखिएको छ। जागिर तथा पेसा व्यवसायमा आम्दानीका मात्राहरू बढ्दै जान सक्ने देखिएको छ भने आफन्तजनको सहयोगले महत्त्वपूर्ण कार्यहरू पनि हजुरका बन्न सक्नेछन्। आर्थिक अवस्था बिस्तारै मजबुत बन्दै जान सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन रमाइलोसँग बित्न सक्ने देखिएको छ। विशेष गरेर प्रेम सम्बन्धहरू, दाम्पत्य सम्बन्धहरूमा नयाँ आयामहरू थपिनेछन्। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा बिग्रिएका सम्बन्धहरू पनि सुमधुर रहन सक्नेछन् भने केही आर्थिक क्षेत्रका, कुनै शैक्षिक क्षेत्रका महत्त्वपूर्ण क्षेत्रमा पनि महत्त्वपूर्ण सफलता मिल्नाले मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। समग्रमा दिन प्रसन्नताका साथ बित्न सक्ने देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि दिन आनन्दका साथ बित्न सक्ने खालको राम्रो दिन देखिएको छ। विशेष गरेर छुटिएका आफन्तजनहरू भेटघाट गर्ने, छुटिएका साथीभाइहरू भेटघाट गर्ने, प्रेमी प्रेमिकाहरू भेटघाट हुन सक्ने खालको समय आज रहेको छ। केही महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण सफलता पनि प्राप्ति हुन सक्ने खालको समय हजुरलाई रहेको छ। विभिन्न मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्नेछन् भने मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहेर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा अनावश्यक ठाउँमा खर्च बढ्न सक्ने देखिएको छ। तसर्थ खर्च गर्नुभन्दा अगाडि विशेष ध्यान पुर्याउनुहोला। त्यसैगरी आफूले ध्यान नपुर्याउँदा आफ्नो शारीरिक स्वास्थ्यमा अथवा आफ्नो मानसिक स्वास्थ्यमा केही समस्या आउन सक्छ। तनाव झेल्नुपर्ने ठाउँमा कुनै पनि कार्यहरू नगर्नु आजको दिनमा उत्तम हजुरलाई हुनेछ भने आर्थिक खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। अन्य दैनिक कार्यहरू यथावत रूपमा अगाडि बढाउनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर जागिर तथा पेसा व्यवसाय, वैदेशिक रोजगार अथवा घरभन्दा टाढाको व्यापार व्यवसायमा हुनुहुन्छ, त्यहाँ हजुरलाई राम्रो फाइदा मिल्नेवाला छ। आजको दिनमा हजुरले आफ्नो तर्फबाट मेहनतलाई अगाडि बढाउनुहोला। आफन्तजनहरूसँग मिलेर राम्रो धन आगमन गर्न सक्ने, धन आम्दानी गर्न सक्ने खालको दिन रहेको छ। विगतमा भएका खर्चहरूका मात्रा घटेर जान सक्ने देखिन्छ। समग्रमा दिन आर्थिक दृष्टिकोणले राम्रो रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरको काम, बोली, व्यवहारबाट हजुरभन्दा ठुला बडा व्यक्तित्वजनहरू, हजुरका मालिकजनहरू प्रसन्न रहन सक्ने खालको, आफन्तजनहरू, बुवा आमाहरूलाई प्रसन्न बनाउन सक्ने खालको समय रहेको छ। हजुरलाई काम तथा पेसा व्यवसायको क्षेत्रमा नयाँ जिम्मेवारीहरू हातमा आउन सक्नेछन्। आफूले चाहेकै जस्ता जिम्मेवारीहरू आउनाले मनमा प्रसन्नता पनि छाउन सक्ने देखिन्छ भने आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई मेहनतका साथ अगाडि बढाएमा भविष्यमा राम्रो सफलता पाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिन आनन्दका साथमा बित्न सक्ने देखिएको छ। विशेष गरेर लामो छोटो दूरीका आनन्ददायी यात्राहरू हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न देव देवालयहरू, त्यसै गरी मन्दिरहरूको दर्शन गर्ने र मनमा आनन्द प्राप्ति गर्न सक्ने खालको समय रहेको छ भने आजको दिनमा पारिवारिक सम्बन्धहरूका मनमुटावहरू हटेर जान सक्ने देखिएको छ भने मनमा आनन्दको अनुभूति हुन सक्नेछ। समग्रमा दिन आनन्दप्रद रहन सक्नेछ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर चोटपटकको सम्भावना रहन सक्ने अथवा स्वास्थ्य समस्याको समस्या आउन सक्ने देखिएको छ। विशेष गरेर सवारी साधनहरू चलाउँदा विशेष ध्यान पुर्याउनुहोला। हात हतियारहरू प्रयोग गर्दा, विद्युतीय सामग्रीहरू प्रयोग गर्दा सजग रहनुपर्ने हजुरलाई देखिएको छ। त्यसमा सजग रहेर अन्य दैनिक कार्यहरूलाई यथावत रूपमा अगाडि बढाउनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर हौसला प्राप्ति हुने खालको समय रहेको छ। हजुरले विगतमा गरेका राम्रा कार्यहरूको उचित प्रतिफल पाउनुहुनेछ। हजुरले अरूलाई गरेको सेवा सहयोगको आज उचित कदर हुनेछ। हजुरलाई सम्मान प्राप्ति हुन सक्नेछ। विशेष गरेर केही नयाँ कार्यहरू गर्ने जाँगर बढेर जान सक्ने खालको समय आज रहेको छ। आफन्तजनहरूले अथवा अन्य आफूभन्दा साना व्यक्तित्वजनहरूले हजुरलाई राम्रो सहयोग गर्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आर्थिक दृष्टिकोणले राम्रो हुन सक्ने देखिएको छ। विशेष गरेर आफूभन्दा ठुला बडा व्यक्तित्वजनहरूको सहयोगले आर्थिक आम्दानी राम्रो हुन सक्ने देखिन्छ भने कतै टाढा गएको धन आफ्नो हातमा आउन सक्नेछ। आजको दिनमा खर्चको मात्रा केही घट्न सक्ने देखिएको छ। विगतका दिनमा भन्दा खर्च घट्ने हुँदा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही नयाँ कुराहरू सिक्ने अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। आजको दिनमा बौद्धिक जमघटहरूमा सरिक हुन पाइनेछ भने महत्त्वपूर्ण कामहरू बन्न सक्ने देखिएको छ। शैक्षिक क्षेत्रमा केही निर्णयहरू आउनेवाला छन्, नतिजाहरू आउनेवाला छन् भने सकारात्मक आउन सक्नेछन्। आफ्नो तर्फबाट अध्ययनलाई अगाडि बढाउनुहोला, त्यसैगरी मेहनत अगाडि बढाउनुहोला। समग्रमा दिन राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका शुभाशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत, परिश्रम र कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेको क्षेत्रमा विशेष कर्म गर्ने र यसमा सजग रहनुहोला भनेका कुराहरूमा सजग रहेर अगाडि बढ्नुहोला। अवश्य पनि राशिफलले यहाँहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 7:58 देखि लिएर 9:28 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने नगर्नुहोला भने बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:28 देखि लिएर 7:58 जाँदासम्म अमृत बेला, जसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:58 देखि लिएर 9:28 जाँदासम्म काल बेला, यो नराम्रो बेला हो। त्यसै गरी 9:28 देखि लिएर 10:58 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:58 देखि लिएर 12:28 जाँदासम्म उद्वेग, 12:28 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:28 देखि लिएर 1:58 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:58 देखि लिएर 3:28 जाँदासम्म चहर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 3:28 देखि लिएर 4:58 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:58 देखि लिएर साँझको 6:28 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाल, त्यसै गरी काल बेला, उद्वेग बेला, रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसै गरी आफ्ना कुनै व्यापार व्यवसायहरू गतिशील प्रकारका छन्, केही सामग्रीहरू किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चहर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरूमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर कर्म गर्नुहोला। अवश्य पनि हजुरहरूलाई बेलाहरूले राम्रो मार्गनिर्देशन अथवा सपोर्ट गर्न सक्नेछन्। दर्शक महानुभावहरू, यिनै विभिन्न जानकारीहरूसहित यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।